नमस्ते साथीहरू, किताब जात्रामा तपाईलाई स्वागत छ।
नमस्ते। तपाईले कहिले यस्तो अनुभव गर्नुभएको छ? रातको 11 बजे चिसो कोठामा बत्ती निभेको, हिटर छैन, सासै आफै धुवाँ जस्तो देखिने अन्धकार। उसले कम्बलको भित्री कुनामा हात घुसाएर मोबाइल खोलेर ब्याङ्किङ हेर्छ। ब्यालेन्स 500, कहिले 5000, तर त्यो अङ्कले हरेक रात एउटै चोट दिन्छ। टेबुलमा बाबुको नखुलेको औषधि, कागजी डायरीमा रातो कलमले घेलिएको किरानाको उधारो, कलेजको फी डेडलाइन नजिकिँदै एउटा पातलो कपीमा नोट गरेको खर्च सूची दिनदिनै लामो हुँदै जान्छ। होस्टेलको भुक्तानी झुन्डिएको र भित्तामा टाँसिएको पुरानो परिवार फोटो, यी सबैले उसको मनमा एउटै तेस्रो आवाज फुसफुस्याउँछ, अब कसरी धान्ने, कसरी अघि बढ्ने? घरिघरि आमाले पठाएको "पढाइ ठिक छ छोरा" भन्ने मेसेज उसको मनमा थप बोझ बन्छ, किनकि ठिक छ भन्नु सजिलो, तर स्थिति ठिक थिएन। कलेजमा साथीहरूसँग बोल्छु, हाँस्छु, तर मनभित्र तङ्ग्रिएको डर कहिल्यै हराउँदैन। साथीहरूले नयाँ फोन, नयाँ बाइक बोकेर घुम्छन्, तर ऊ टुटेको फोन, चुकुल अड्याएर मात्र चार्ज चल्ने केबल र कहिले नटुट्ने चिन्ताको गाँठो। पढाइ, पार्ट टाइम काम, घरको चाप सबै जोडिँदा जीवन आफै भारी बोकिएको जस्तो लाग्छ। र महिनाको अन्त्य आउँदा किस्ता बढ्छ, आत्मविश्वास घट्छ र एउटा कड्किएको प्रश्न मनमा उठ्छ, म किन हरेक महिनाको दौडमा हारिरहेछु? त्यही रात निन्द्रा आएन। उसले पहिलो पटक आँखा नझिम्काई साँचो स्वीकार गर्यो। समस्या कमाई होइन, समस्या पैसाले उसको जीवन चलाएको थियो, ऊ उसलाई चलाइरहेको थिएन। यही पीडाको साँगुरो मोडमै जन्मिन्छ एउटा निर्णय, डर होइन, बिर्सिएको वित्तीय ज्ञानसँगको विद्रोह। यहीबाट सुरु हुन्छ एक साधारण नेपाली विद्यार्थीको आर्थिक अन्धकार चिर्ने सबैभन्दा मौन तर सबैभन्दा निर्णायक यात्रा। रातको चिसोमा खल्ती खाली, ऋण बढ्दै, सपनाहरू ढल्दै गरेको महसुस गर्नुभएको छ भने अब तपाईलाई आर्थिक आवाजमा स्वागत छ। यहाँ तपाईँ पाउनुहुनेछ ती वास्तविक, व्यावहारिक र जीवन बदल्ने वित्तीय ज्ञानका आवाजहरू, जसले पैसासँगको डर र असुरक्षाबाट मुक्त गराउनेछ। हरेक महिनाको अन्त्यमा महसुस हुने खालीपन र तनाव केवल कमाईको कमी होइन, पैसालाई चलाउने सिप नबुझ्नुको परिणाम हो। यही सिप सिकेर तपाईँ आफ्नो भविष्यको ढोका खोल्न सक्नुहुन्छ, आर्थिक आत्मविश्वास निर्माण गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई तपाईँको नियममा मोड्न सक्नुहुन्छ। यदि तपाईँले आर्थिक स्वतन्त्रता खोज्दै हुनुहुन्छ र दीर्घकालीन वित्तीय यात्रा सुरु गर्न चाहनुहुन्छ भने यहीँबाट सुरु गर्नुहोस्। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र गहिरो, अनुशासित र वास्तविक वित्तीय सामग्रीका आवाजहरू नियमित पाउनुहोस्। महिनाको अन्त्यमा खल्ती खाली, तलब सकिसकेको अनि ऋण र बिलको बोझले मन भारी भएको त्यही रात, त्यही क्षणदेखि सुरु हुन्छ रमित सेठीको I Will Teach You to Be Richको कथा। धेरैले यसलाई केवल बचतको पुस्तक भन्छन्, तर वास्तविकता फरक छ। यो किताब पैसाको कटौती होइन, पैसाको स्वतन्त्रता सिकाउँछ।
त्यो विद्यार्थी जो साथीहरूले नयाँ फोन र ब्रान्डेड सामान लिएर हिँड्छन्, तर आफ्नो टुटेको फोन र कम पकेट खर्चमा हाँस्दै बस्छ, उही विद्यार्थीको मनमा उठ्ने प्रश्न यही किताबले जवाफ दिन्छ। दैनिक खर्चलाई अपराध बोध होइन, रणनीति बनाउने तरिका सिकाइन्छ। आफैले चाहेको कुरामा निडर भएर खर्च गर्ने, अनावश्यक चुहावट बन्द गर्ने र आफ्नो गतिमा धनी बन्दै जाने अनुशासित प्रणाली स्थापना गर्ने कला यो किताबमा छ। रमित सेठी भन्छन्, धनी बन्ने लक्ष्य भावनामा होइन, स्वचालित निर्णयमा बसालिन्छ, जसले तलब आउँदा पैसाले कसरी काम गर्छ, साना साना स्वचालित कदमहरूले ठूला लक्ष्य कसरी वास्तविक बन्छन्, सबै स्पष्ट, सरल र कडाइपूर्वक सिकाइन्छ। यो कथा तपाईलाई लैजानेछ पैसाले चलाएको जीवनबाट पैसालाई चलाउने जीवनतर्फ। अब हिँडौँ, सुरु गरौँ।
अध्याय 1, क्रेडिट कार्ड तपाईँको साथी कसरी बन्न सक्छ? धेरै नेपाली विद्यार्थी र नयाँ कामदारका लागि क्रेडिट कार्ड भनेको डर र भ्रमको प्रतीक जस्तो देखिन्छ। तर रमित सेठी भन्छन्, क्रेडिट कार्ड केवल खर्च गर्ने उपकरण होइन, यो तपाईँको वित्तीय शक्ति बनाउने माध्यम हो। कल्पना गर्नुहोस्, तपाईँ महिनाको अन्त्यमा आफ्नो मोबाइल ब्याङ्किङ खोल्नुहुन्छ। पैसा सीमित छ, खर्च धेरै र बिल तथा उधारोले मन भारी छ। यस्तो अवस्थामा क्रेडिट कार्डको नाम सुन्नु मात्रले डर बढाउँछ। तर सही प्रयोग गर्दा क्रेडिट कार्ड डरको कारण होइन, तपाईको वित्तीय शक्ति बन्न सक्छ। त्यो युवक जसको पैसा सीमित थियो, उसले पहिलो पटक बुझ्यो, क्रेडिट कार्डलाई सही तरिकाले प्रयोग गर्दा ऋण मात्र होइन, पुरस्कार र नियन्त्रणको साधन पनि बन्न सक्छ। पैसाको कमी हुँदा आउने डर केवल पैसाबाट मात्र होइन, पैसाको प्रणाली नबुझ्दा पनि हुन्छ।
क्रेडिट कार्ड व्यवस्थापनको पहिलो नियम, कुन कार्डले पुरस्कार दिन्छ, कुनले जरिवाना लगाउँछ। धेरैले सोच्दछन् कार्ड खोलेपछि पैसा स्वतः हराउँछ, तर साँचो कुरा के हो भने पुरस्कार कार्ड प्रयोग गर्दा तपाईले पैसालाई तपाईको लागि काममा लगाउन सक्नुहुन्छ। उदाहरणका लागि दैनिक खर्च ट्र्याक गर्दा हरेक किनमेलले तपाईलाई क्यासब्याक वा रिवार्ड पोइन्ट्स दिन सक्छ, जुन पछि ठूलो रकममा बदलिन्छ। अब ब्याजको जालबद्धता बुझौं। यदि केवल न्यूनतम भुक्तानी गर्नुहुन्छ भने ऋण बढ्छ, तर अटोपे र नियमित निगरानी प्रणाली राख्दा ढिलो भुक्तानी र ऋणबाट स्वतः मुक्त हुन सकिन्छ। यसरी तपाईको आर्थिक जीवन नियमित र पूर्वानुमान योग्य हुन्छ। कल्पना गर्नुस्, तपाईले आफ्नो खर्च ट्र्याक गर्दै रिवार्ड र बोनस पोइन्ट्स कमाउँदै ऋणको चक्र तोड्दै हुनुहुन्छ। यो केवल पैसा बचत मात्र होइन, मानसिक शान्ति र नियन्त्रण पनि दिन्छ। अब व्यवहारिक कदमहरू। 1. सबै क्रेडिट कार्डहरूको सूची तयार गर्नुस्। कुन कार्ड सक्रिय छ, कुनले पुरस्कार दिन्छ, कुन शुल्क लाग्छ, सबै नोट गर्नुस्।
2. न्यूनतम भुक्तानी भन्दा बढी तिर्ने बानी बसाल्नुहोस्। यसले ऋण कम गर्छ र तपाईको आर्थिक स्थिति सुधार्छ। 3. पुरस्कार कार्ड प्रयोग गरेर पैसालाई स्वतः काममा लगाउन सुरु गर्नुहोस्। साना उदाहरण हेरौँ। यदि तपाईले थोरै पैसा खर्च गर्नुहुन्छ र कार्ड रिवार्ड सिस्टम राम्रो छ भने तपाईले सोही खर्चबाट भविष्यमा क्यासब्याक वा रिवार्ड पोइन्ट्स कमाउन सक्नुहुन्छ। यही सानो कदमले महिनाभरको खर्च व्यवस्थापनमा ठूलो फरक ल्याउँछ। यस्तो प्रणालीले तपाईलाई आर्थिक नियन्त्रण र मानसिक शान्ति दिन्छ। रामित सेठी भन्छन्, धनी बन्ने लक्ष्य भावनामा होइन, स्वचालित निर्णयमा बसालिन्छ। त्यसैले क्रेडिट कार्ड डर होइन, सजिलो र बुद्धिमानीपूर्ण निर्णय मार्फत पैसा तपाईको लागि काम गर्न थाल्छ। अन्ततः यो अध्याय तपाईलाई सिकाउँछ, पैसालाई डरको विषय होइन, साथीको रूपमा लिन सकिन्छ। सानो योजना, प्रणाली र नियमित निगरानीले तपाईको ऋणको डरलाई पुरस्कार र नियन्त्रणमा बदल्न सक्छ। आजैबाट सुरु गर्नुहोस्। सानो कदम, अनुशासित निर्णय र स्वतः प्रणाली मार्फत तपाईको आर्थिक यात्रा सुरु हुन्छ। अध्याय 2, ब्याङ्कलाई तपाईको साथी बनाउने कला। नेपालमा धेरै ब्याङ्कहरू फर्मल र जटिल लाग्छन्, कहिलेकाहीँ बुझ्न गाह्रो पनि। धेरैले सोच्दछन् ब्याङ्क मेरो पैसा सुरक्षित गर्छ, तर रामित सेठी भन्छन् ब्याङ्क तपाईको पैसा बचाउँछ भनेर सोच्नु गलत हो। ब्याङ्कको प्रणाली तपाईको पैसा बढाउने होइन, उनीहरूको पैसा बढाउने लागि बनाइएको हो। कल्पना गर्नुहोस्, दिनभर मेहनत गर्नुभयो, पैसा कमाउनुभयो, तर त्यो पैसा खाताभित्र रह्यो। तपाई सोच्नुभयो पैसा सुरक्षित छ, तर वास्तवमा त्यो पैसा ब्याङ्कका नियमअनुसार काम गर्छ, तपाईको लागि सक्रिय वृद्धि हुँदैन। यही कारणले ब्याङ्कसँग बुद्धिमानीपूर्वक काम गर्न जान्न अत्यन्त जरुरी छ। पहिलो कुरा, उच्च ब्याज दिने बचत खाता खोज्नुहोस्। नेपालमा धेरै बचत खाता केवल सामान्य ब्याज दिन्छन्, तर तपाईको पैसा वृद्धि होस् भनी ध्यानपूर्वक हेर्नुहोस्। ब्याज दर, ब्याज गणना गर्ने तरिका र खाता शुल्क। यदि पैसा आइडल रह्यो भने महँगीको कारण यसको मूल्य घट्छ।
दोस्रो कुरा, स्वचालित रकम सार्ने व्यवस्था गर्नुहोस्। तपाईले हरेक महिनाको तलब पाएसँगै केही रकम बचत खातामा स्वतः सार्ने योजना बनाउनु भयो भने नियमित बचतको बानी बसालिन्छ। यसले पैसा बचत मात्रै गर्दैन, मानसिक शान्ति पनि दिन्छ। खर्चको चिन्ता कम हुन्छ र पैसा स्वतः तपाईको लागि काम गर्न थाल्छ। तेस्रो कुरा, अनावश्यक शुल्क घटाउने र ब्याज अधिकतम गर्ने उपाय। धेरै ब्याङ्कहरूले अनावश्यक शुल्क लिन्छन्, मिनिमम ब्यालेन्स पूरा नगरेको, एटिएम लिमिट नाघेको वा अन्य सेवा शुल्क। यसबाट बच्न खाता नियम बुझ्नु अत्यावश्यक छ। साथै मोबाइल ब्याङ्किङ र अनलाइन ब्याङ्किङ सुविधा प्रयोग गरेर स्वतः सूचना र नियमित निगरानी राख्न सकिन्छ।
अब व्यावहारिक कदमहरू। 1. बैंक चयनमा सचेत हुनुहोस्। कम शुल्क, उच्च ब्याज र लचिलो सेवा दिने बैंक रोज्नुहोस्। 2. दैनिक वा मासिक भुक्तानी स्वतः सेट गर्नुहोस्। बिजुली, पानी, ऋण किस्ता वा सदस्यता भुक्तानी स्वतः राख्दा ढिला भुक्तानी र जरिवानाबाट बच्न सकिन्छ। 3. न्यूनतम रकम र अनावश्यक शुल्कबाट बच्नुहोस्। नियमित निगरानी र सूचना प्रणाली राख्नुहोस्। कल्पना गर्नुहोस्, तपाईको पैसा तपाईले केही नगरी काम गरिरहेको छ। बैंक तपाईको सक्रिय सहकर्मी जस्तो, जसले तपाईको मेहनतको पैसा स्वतः वृद्धि गरिरहेको छ। र याद गर्नुहोस्, धनी बन्ने लक्ष्य केवल बचत वा कमाइमा होइन, पैसा आफै काम गर्ने वातावरण बनाउनेमा छ। साना कदम, सचेत बैंक चयन, स्वतः प्रणाली र निगरानीले तपाईको पैसा प्यासिभ तरिकाले काम गर्न थाल्छ। अन्ततः यो अध्याय तपाईलाई सिकाउँछ, बैंकलाई डरको स्रोत होइन, तपाईको आर्थिक यात्रा सहज बनाउने साथीको रूपमा लिन सकिन्छ। आजैबाट सुरु गर्नुहोस्, बैंकलाई तपाईको साथी बनाउनुहोस् र पैसालाई तपाईको लागि बढ्न दिनुहोस्। अध्याय 3, लगानीको तयारी कसरी गर्ने? धेरै नेपाली युवा र कामदार सोच्दछन्, लगानी ठूलो पैसा भएपछि मात्र सम्भव छ। तर रामित सेठी भन्छन्, साना रकम पनि सही तरिकाले लगानी गर्दा तपाईको भविष्य बदल्न सक्छ। कल्पना गर्नुहोस्, महिनाको अन्त्यमा तपाईले केही पैसा बचाउनुभयो। त्यो पैसा केवल बचत खातामा राख्नुभयो भने महँगी र समयसँग यसको मूल्य घट्दै जान्छ। तर यदि तपाईले सोही रकमलाई साना बुद्धिमानीपूर्ण लगानीमा लगाउनुभयो भने भविष्यमा यो ठूलो परिणाम दिन सक्छ। पहिलो कुरा, सेवानिवृत्ति र दीर्घकालीन बचतको खाता खोल्नुहोस्। नेपालमा प्रोभिडेन्ट फन्ड, कर्मचारीको पेन्सन वा सामूहिक लगानी कोष जस्ता विकल्पहरू उपलब्ध छन्। नियमित मासिक योगदानले तपाईको पैसा स्वतः बढ्न थाल्छ। छोटो समयमै सानो योगदानले पनि वर्षौंपछि ठूलो लाभ दिन सक्छ। दोस्रो कुरा, स्टक र बान्डको आधारभूत बुझाइ। स्टकले तपाईलाई कम्पनीको हिस्सा दिने माध्यम हो, बान्डले निश्चित ब्याज दिने साधन हो। धेरैले डराउँछन्, स्टकमा पैसा हराउन सक्छ। तर यदि तपाईले अनुसन्धान गरेर सही कम्पनी वा सामूहिक लगानी कोष रोज्नुभयो भने जोखिम कम गर्न सकिन्छ। तेस्रो कुरा, जोखिम व्यवस्थापन र विविधीकरण। लगानीमा जोखिम पूर्ण रूपमा हटाउन सकिँदैन, तर सबै पैसा एउटै ठाउँमा राख्दा जोखिम बढ्छ। तपाईले आफ्नो रकम छोटो, मध्यम र दीर्घकालीन साधनमा बाँड्नुपर्छ। यसले उतार चढाव कम गर्छ र सुरक्षा दिन्छ।
अब व्यावहारिक कदमहरू। 1. छोटो अवधिको बचत सुनिश्चित गर्नुहोस्। आपतकालीन खर्च वा दैनिक आवश्यकताका लागि कम्तीमा 3 देखि 6 महिनाको खर्च बचत गर्नु जरुरी छ। 2. दीर्घकालीन लगानी सुरु गर्नुहोस्। प्रोभिडेन्ट फन्ड, सामूहिक लगानी कोष वा सेवानिवृत्ति खातामा स्वतः योगदान राख्नुहोस्। 3. सम्पत्ति बटवारा अनुसार रकम बाँड्नुहोस्। तपाईको लक्ष्य, उमेर र जोखिम सहिष्णुता अनुसार रकम बाँड्नुहोस्। यदि युवा हुनुहुन्छ भने थोरै जोखिम लिएर स्टकमा लगानी गर्न सक्नुहुन्छ। यदि सेवानिवृत्ति नजिक छ भने बाँड र निश्चित आय दिने साधनमा बढी ध्यान दिनुहोस्। 4. सानो उदाहरण। यदि तपाईले हरेक महिनाको 5000 रुपैयाँ सामूहिक लगानी कोषमा स्वतः लगानी गर्नुभयो भने 10 वर्षमा तपाईको सानो बचत ठूलो सम्पत्ति बन्न सक्छ। यो केवल पैसा मात्र होइन, मानसिक शान्ति र वित्तीय सुरक्षा पनि दिन्छ।
लगानी केवल धनीका लागि होइन, यो तपाईको भविष्य सुरक्षित बनाउने, लक्ष्य पूरा गर्ने र अप्रत्याशित परिस्थितिको सामना गर्ने माध्यम हो। यसले तपाईलाई केवल पैसा कमाउने मात्र होइन, पैसा तपाईको लागि काम गर्ने वातावरण सृजना गर्न सिकाउँछ। अन्ततः यो अध्यायले तपाईलाई सिकाउँछ, साना, नियमित र बुद्धिमानीपूर्ण कदमले ठूलो वित्तीय भविष्य निर्माण गर्न सकिन्छ। छोटो अवधिको बचत, सही रिटायरमेन्ट योजना, जोखिम व्यवस्थापन र स्वतः लगानी, यी सबै मिलाएर तपाई आफ्नो आर्थिक यात्रा सुरक्षित र पूर्वानुमान योग्य बनाउन सक्नुहुन्छ। आजैबाट सुरु गर्नुहोस्। सानो कदम, अनुशासित निर्णय र नियमित लगानी मार्फत आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्।
अध्याय 4, सचेत खर्चको कला। धनी बन्ने अर्को महत्त्वपूर्ण सिप केवल कमाइमा निर्भर छैन। यो सिप हो सचेत र योजना बनाएर खर्च गर्ने। धेरैले सोच्दछन्, पैसा कमाएपछि मात्र खुसी हुन्छ, तर तर साँचो कुरा के हो भने पैसा कसरी खर्च गरिन्छ भन्ने तरिका नै तपाईको भविष्य र मानसिक शान्ति निर्धारण गर्छ। कल्पना गर्नुहोस्, महिनाको अन्त्यमा तपाईले तलब पाउनुभयो। तपाईले अनियन्त्रित तरिकाले सामान किन्नुभयो अनि महिनाको अन्त्यमा पैसा सकियो। त्यो खाली खाता हेर्दा आउने डर केवल पैसाको मूल्यमा होइन, तपाईको भावनात्मक नियन्त्रणमा पनि असर गरेको हुन्छ। यही कारणले रामित सेठी भन्छन्, धनी बन्ने मानिसहरू पैसालाई भावनामा होइन, योजना र प्राथमिकतामा खर्च गर्छन्।
पहिलो कुरा, आफैलाई साँच्चीकै मनपर्ने कुरामा खर्च गर्नुहोस्। उदाहरणका लागि, यदि तपाईलाई किताब पढ्न मनपर्छ भने त्यसमा केही रकम खर्च गर्नुहोस्। तर अनियन्त्रित किनमेल, आकर्षक इलेक्ट्रोनिक सामान वा साथीको दबावमा भएको खर्च घटाउनुहोस्। पैसालाई खुसी र सन्तुष्टिका लागि लगानी गर्नुहोस्, निराशा र पछुतोका लागि होइन। दोस्रो कुरा, अनावश्यक खर्च कटौती गर्नुहोस्। धेरैले सस्तो तर धेरै सोचेर सामान किन्छन्, तर वास्तविकतामा सस्तो तर अनावश्यक सामानले केवल ठाउँ लिनु मात्र होइन, पैसा पनि हराउँछ। सोच्नुहोस्, सस्तो र उपयोगी विकल्प रोज्नुहोस्। यसले केवल पैसा बचत गर्दैन, तर मानसिक क्लटर पनि घटाउँछ।
तेस्रो कुरा, बजेट होइन, खर्च योजना बनाउनुहोस्। धेरैले बजेट बनाउँछन्, तर त्यो प्राय अनिश्चित हुन्छ। बजेटले रेस्ट्रिक्सन दिन्छ, तर खर्च योजना तपाईको जीवनशैली र प्राथमिकतामा आधारित हुन्छ। तपाईले आफ्नो आवश्यकताको आधारमा पैसा बाँड्नुहोस्। बचत, लगानी र रमाइलो, यही नै सचेत खर्च हो। अब व्यवहारिक कदमहरू। 1. आफूलाई प्राथमिकता दिनुहोस्। महिनामा पैसा कहाँ खर्च हुन्छ भनेर ट्र्याक गर्नुहोस्। सबै खर्च बराबर छैनन्। जो चिजले तपाईको खुसी बढाउँछ, त्यसलाई प्राथमिकता दिनुहोस्। 2. सस्तो तर धेरै होइन, सस्तो र उपयोगी रोज्नुहोस्। त्यो चिया, खाजा वा सदस्यता सेवा होस्, सानो चयनले पनि ठूलो फरक पार्छ। 3. भावनामा आधारित किनमेल रोक्नुहोस्। अनियन्त्रित खरिद घटाउनुहोस्। पैसा तपाईको साथी हो, दुश्मन होइन। आफ्नो खर्चको नियन्त्रण लिनुहोस्। साँच्चीकै रोचक कुरा, यदि तपाईले पैसालाई केवल आवश्यकता अनुसार खर्च गर्नुभयो भने तपाईको खुसी बढ्छ, मानसिक तनाव घट्छ र पैसासँग डरको अनुभूति हराउँछ। यही सचेत खर्चको शक्ति हो। सानो उदाहरण, तपाईले महिनामा 5000 रुपैयाँ आफूलाई मनपर्ने कुरा र रमाइलोमा खर्च गर्नुभयो भने बाँकी रकम बचत र लगानीमा राख्नुभयो भने महिनाको अन्त्यमा तपाई आर्थिक नियन्त्रणमा हुनुहुन्छ। तपाईको पैसा केवल खर्च भएन, तपाईको जीवनशैली र भविष्यका लागि काम गर्यो। अन्ततः यो अध्यायले तपाईलाई सिकाउँछ, पैसाको अर्थ केवल बचत वा कमाई मात्र होइन। पैसालाई सोच, योजना र प्राथमिकतामा खर्च गर्दा डर हराउँछ, सन्तुष्टि बढ्छ र तपाईको आर्थिक यात्रा स्थायी र आनन्दमय हुन्छ। आजैबाट सुरु गर्नुहोस्, आफ्नो खर्चको मालिक बन्नुहोस्, अनावश्यक चिजमा पैसा नदिनुहोस् र पैसासँगको सम्बन्धलाई सुरक्षित र खुसीपूर्ण बनाउनुहोस्।
अध्याय 5, सुत्दा पनि बचत कसरी गर्ने। धनी बन्ने अर्को महत्त्वपूर्ण सिप हो पैसालाई तपाईको लागि काममा लगाउनु र तपाई पैसाको पछि दौडनु नपरोस्। रामित सेठी भन्छन्, सबैभन्दा राम्रो बचत योजना भनेको स्वतः व्यवस्था हो। कल्पना गर्नुहोस्, तपाईको तलब आयो। धेरैजसो मानिसहरूले सोच्दछन्, अब म के गर्छु? पैसा केही दिनमै खर्च हुन्छ वा कहिलेकाहीँ बिल तिर्न बिर्सिन्छ। तर यदि तपाईले स्वतः रकम सार्ने व्यवस्था गर्नुभयो भने पैसा स्वतः बचत खातामा जान्छ। यसरी सुत्दा पनि पैसा तपाईको लागि काम गरिरहेको हुन्छ। पहिलो कुरा, बचत र लगानीको स्वतः प्रणाली। तपाईले मासिक तलब पाउन साथ केही निश्चित रकम बचत खातामा स्वतः सार्नुहोस्। साथै साझा लगानी कोष वा भविष्य निधि प्रोभिडेन्ट फन्डमा स्वतः लगानी राख्नुभयो भने तपाईको भविष्य सुनिश्चित हुन्छ। यो केवल पैसा बचत मात्र होइन, समय र मानसिक तनाव बचत पनि हो।
दोस्रो कुरा, बिल र नियमित भुक्तानी स्वतः सेट गर्नुहोस्। बिजुली, पानी, मोबाइल वा अन्य सदस्यता सेवाको भुक्तानी स्वतः राख्दा ढिला भुक्तानी वा जरिवानाको डर हट्छ।
तपाईले दैनिक तनाव कम गर्नुहुन्छ र पैसा व्यवस्थित हुन्छ। तेस्रो कुरा, मानव त्रुटि र इच्छा अनुसारको खर्च हटाउने। कहिलेकाहीँ अचानक किनमेल वा भूलवश खर्चले तपाईको आर्थिक योजना बिगार्छ, तर स्वतः प्रणालीले तपाईको पैसा सुरक्षित राख्छ र साना निर्णयको असरबाट बचाउँछ। तपाईले सचेत निर्णय नगरी नै पैसा बचत र लगानीमा जान्छ। व्यवहारिक कदमहरू। 1. तलब आयो भने स्वतः बचत सुरु गर्नुहोस्। तपाईको खाता र खर्च अनुसार निश्चित प्रतिशत अलग गर्नुहोस्। 2. लगानी योजना स्वतः भुक्तानीमा राख्नुहोस्। भविष्य निधि, साझा लगानी कोष वा रिटायरमेन्ट खातामा नियमित योगदान सुनिश्चित गर्नुहोस्।
3. समय समयमा जाँच गर्नुहोस्, तर दैनिक तनाव लिनु आवश्यक छैन। तपाईको पैसा तपाईको लागि काम गर्दैछ। साँच्चै रोचक कुरा, यदि तपाईले पैसा स्वतः बचत र लगानीमा लगाउनु भयो भने मानसिक शान्ति पाउनुहुन्छ, अनियन्त्रित खर्च घट्छ र भविष्यको लागि सुरक्षित वातावरण तयार हुन्छ। तपाई पैसाको पछि दौडिनु पर्दैन, पैसा तपाईको लागि दौडन्छ। सानो उदाहरण, यदि तपाईले महिनामा 5000 रुपियाँ स्वतः साझा लगानी कोषमा लगानी गर्नुभयो भने 10 वर्षपछि यो सानो रकम ठूलो सम्पत्तिमा परिणत हुन सक्छ। यही रमित सेठीको मूल मन्त्र हो, स्वतः प्रणाली मार्फत पैसा तपाईको साथी बन्ने। अन्ततः यो अध्यायले तपाईलाई सिकाउँछ, सुत्दा पनि पैसा बचत र लगानीमा जान सक्छ। स्वतः प्रणाली, अनुशासित बानी र सचेत जाँच मिलाएर तपाई पैसालाई पूर्ण नियन्त्रणमा राख्न सक्नुहुन्छ। आजैबाट सुरु गर्नुहोस्। सुत्दा पनि पैसा काम गर्न थाल्छ, तपाई पैसाको पछि दौडनु पर्दैन।
अध्याय 6, वित्तीय इच्छाशक्ति केवल मिथक हो। धनी बन्ने मार्गमा धेरैले सोच्दछन्, यदि मैले इच्छाशक्ति बलियो बनाए भने म धनी बन्न सक्छु। तर रमित सेठी भन्छन्, वास्तवमा इच्छाशक्ति मात्र पर्याप्त छैन। सफल वित्तीय जीवनको लागि व्यवस्था, बानी र स्वतः निर्णय अत्यन्त महत्त्वपूर्ण छन्। कल्पना गर्नुहोस्, काठमाडौँको व्यस्त जीवनमा एक युवा विद्यार्थी आफ्नो तलबको थोरै भाग बचत गर्न चाहन्छ। सुरुमा ऊ शङ्कित हुन्छ, म अहिले केही खर्च नगर्नेछु। तर साथीहरूको दबाव, अनियन्त्रित अनलाइन किनमेल र दैनिक खर्चको लालचले उसको इच्छाशक्ति कमजोर बनाउँछ। महिनाको अन्त्यमा बचत योजना विफल हुन्छ। यही वास्तविक सङ्घर्ष हो जुन धेरै विद्यार्थी र नयाँ कामदारले भोग्छन्।
पहिलो कुरा, अनुशासन केवल मनको कुरा होइन, यो व्यवस्थाबाट आउँछ। यदि तपाईले आफ्नो खर्च, बचत र लगानीको व्यवस्थापन प्रणालीमा राख्नुभयो भने दैनिक लालच र भावनामा आधारित निर्णयले तपाईको योजना प्रभावित हुँदैन। उदाहरणका लागि, स्वतः रकम सार्ने बचत योजना र स्वतः लगानी प्रणाली राख्दा तपाई पैसालाई सचेत निर्णय बिना नै बढ्न दिन सक्नुहुन्छ। दोस्रो कुरा, बानी निर्माण र नियमित अभ्यास अत्यन्त महत्त्वपूर्ण छ। सानो बानी यदि नियमित दोहोरिएर अभ्यास गरियो भने ठूलो वित्तीय लक्ष्य पूरा गर्न सहयोग गर्छ। कल्पना गर्नुहोस्, तपाईले हरेक महिना 5000 रुपैयाँ निधि कोष वा सामूहिक लगानी कोषमा स्वतः राख्नुभयो। सुरुवातमा यो थोरै मात्र हो, तर 10 वर्षमा यो रकम ठूलो सम्पत्तिमा परिणत हुन्छ। यही छोटो व्यवस्थापनीय कदमले भविष्यमा ठूलो प्रभाव पार्छ।
तेस्रो कुरा, ठूला लक्ष्य साना, मिल्न सक्ने कदमबाट मात्र पूरा हुन्छ। धेरै विद्यार्थी र कामदार सोच्दछन्, म ठूलो रकम बचत गर्नेछु। तर यदि योजना केवल ठूलो तस्बिरमा केन्द्रित छ र दैनिक अभ्यास हराउँछ भने लक्ष्य कहिल्यै पूरा हुँदैन। त्यसैले लक्ष्यमा आधारित साना बानीहरू राख्नु अत्यन्त आवश्यक छ। उदाहरणका लागि, प्रत्येक दिनको कफी वा खाजा खर्चबाट थोरै कटौती गरी त्यो रकम बचत वा लगानीमा लगाउनुहोस्। अब व्यवहारिक कदमहरू। 1. स्वतः प्रणाली बनाउनुहोस्। स्वतः रकम सार्ने बचत, स्वतः बिल भुक्तानी र नियमित लगानी प्रणाली तयार गर्नुहोस्। यसले मानवीय त्रुटि र लालच कम गर्छ। 2. लक्ष्य अनुसार साना बानीहरू स्थापना गर्नुहोस्। दैनिक, साप्ताहिक वा मासिक रूपमा तपाईले आफ्नो साना कदम पूरा गर्दै ठूला लक्ष्यतर्फ बढ्न सक्नुहुन्छ। 3. कहिलेकाहीँ आफैलाई पुरस्कार दिनुहोस्, तर प्रणाली फेल नहुने सुनिश्चित गर्नुहोस्। सानो पुरस्कारले तपाईको प्रेरणा बढाउँछ, तर नियम र प्रणाली विफल हुनु हुँदैन।
साँचो रोचक कुरा, यदि तपाईँ केवल इच्छा शक्तिमा निर्भर रहनुभयो भने दैनिक लालचले योजना बिगार्छ। तर यदि प्रणाली, बानी र स्वतः निर्णय प्रणालीमा भरोसा गर्नुभयो भने पैसा तपाईलाई नियन्त्रण गर्ने होइन, तपाईँ पैसालाई नियन्त्रण गर्नुहुन्छ। सानो उदाहरण, काठमाडौँमा एक विद्यार्थी जसको मासिक खर्च र बचत नियन्त्रण बाहिर थियो। ऊ नियमित स्वतः बचत र साना बानी प्रणाली लागू गर्छ। सुरुमा थोरै मात्र बचत भयो, तर लगातार 1-2 वर्षमा उसको वित्तीय स्थिति सुधार हुन्छ। उसले आफ्नो पैसालाई डर वा अनियन्त्रित निर्णयको नियन्त्रणमा होइन, संरचित प्रणाली मार्फत बढ्न दियो। अन्ततः यो अध्यायले तपाईलाई सिकाउँछ, धनी बन्न इच्छा शक्ति मात्र पर्याप्त छैन। साना दोहोरिने कदम र संरचित प्रणालीले मात्र भविष्य सुरक्षित र पूर्वानुमान योग्य हुन्छ। आजैबाट सुरु गर्नुहोस्। साना बानी, स्वतः प्रणाली अपनाउनुहोस्, पैसालाई तपाईँको लागि काम गर्न दिनुहोस् र वित्तीय भविष्य सुरक्षित बनाउनुहोस्। धन्यवाद। नमस्ते।